भएका केही मुख्य मुख्य भौतिक संरचनाहरू यो सुनाउनै पर्ने भएको हुनाले मैले केही यहाँ छन् 3 पाना जति छ, मैले सबै सुनाउँदिनँ, तैपनि मुख्य मुख्य कुरा पुरानोलाई त थाहा छ, कोही नयाँ अभिभावकले पनि थाहा पाउनु होला भनेर मात्रै मैले भनेको। जग्गा, विद्यालयको जग्गा 113 रोपनी 13 आना रहेको छ। विद्यालयको भवन ब्लक सङ्ख्या, कोठा होइन ब्लक, 19वटा ब्लक रहेको छ। सरस्वती मन्दिर एउटा छ। शौचालयका कोठा 48वटा कोठा छुट्टा छुट्टै छन्। प्रतीक्षालय 3वटा छन्। विश्राम स्थलका बेन्चहरू 22वटा छन्। मोटरसाइकल पार्किङ स्थल 3वटा छ अनि बस 3वटा छन्। त्यस्तै गरेर डेस्कटप कम्प्युटर 39वटा, ल्यापटप 13वटा, प्रोजेक्टर 6वटा, अनि गएर हामीसँग अर्को सानो ट्याब मेसिन पनि छ 43वटा ट्याब कम्प्युटर। त्यस्तै गरेर हामीसँग त्यो पङ्खा कोठा चाहिँ हाम्रो कक्षा कोठा 90वटा छन्, 254वटा पङ्खा छन्। अनि गएर फर्निचर 800, करिब 800 भन्दा बढी सेट फर्निचर छन्। सोफा 20 सेट सोफा छन्। अनि गएर घुम्ने कुर्सी 63वटा छन्। धेरै नै हो घुम्ने कुर्सी पनि को को बसेका छन् भनेर दङ्ग पर्नु भएको छ होला त्यत्रो कुर्सीमा। काठको कुर्सी चाहिँ 288 छन्। अनि गएर टेबल 127 छन्, सानो टेबल 93वटा छन्, सेतो पाटी 90वटा छन्, हामीसँग 90वटा क्लासरुम छ। लोबेड 13वटा छन्। अनि कम्प्युटर रोस्टम चाहिँ 85वटा छन्। अनि कम्प्युटर टेबल 14वटा छन्। काँचका र्याकहरू 112वटा छन्। जुत्ता राख्ने र्याक 23वटा छन्। नोटिस बोर्ड 61वटा छन्। प्लास्टिकका कुर्सीहरू चाहिँ 200वटा छन्। अनि स्टुल चाहिँ 50वटा छन्। यो मोटामोटी मैले ठुलो ठुलो अङ्कमा भएको मात्रै भनेको छु। पुस्तक करिब 7000 पुस्तकहरू छन् पुस्तकालयमा। कार्पेट 549 मिटर कार्पेट छ, नापेकै हो। कुसन 294वटा कुसन छन्। अनि गएर अरू धेरै नै कुराहरू साना मसिना कुराहरू छन्, मैले यो 3-4 पाना एकैचोटि पल्टाएँ। अनि हामीसँग खानेपानी यति अत्याधुनिक खानेपानी छैन, तर हामीसँग प्राकृतिक मूल एउटा जमानादेखि नै गरेको हाम्रो दक्षिणपट्टि यो राम्चे वनबाट आएको मूलको एउटा खानेपानी छ। बृहत खानेपानीका दुईवटा धाराहरू जडान गरिएको छ भने हामीसँग एउटा चाहिँ इनार छ, एउटा चापाकल छ गरेर यो पानीका स्रोतहरू छन् भने केही पानीलाई शुद्धिकरण गर्नको निम्ति फिल्टरहरू राखिएको छ, त्यो पर्याप्त भइरहेको छैन। खानेपानीको सन्दर्भमा, कम्पाउन्ड वालको सन्दर्भमा विद्यालयको उत्तर भाग बाहेक अन्यत्र कम्पाउन्ड वाल छ। अनि नहर हाम्रो चाहिँ नहरभन्दा तल खेल मैदानमा कम्पाउन्ड वालको सुरुवात गरिएको छ। केही भागमा पुरा भएको छ, केही भाग लगाएको, केही भाग ढल्यो। त्यो ढलेको पनि उठाउने कार्यक्रम छ यो वर्ष। त्यस्तै नै मैले यो कम्पाउन्ड वालको बारेमा यति कुरा गरेँ। हाम्रो जग्गा, विद्यालयले ओगटेको जग्गा 114 रोपनी, करिब 114 रोपनी मध्ये 39 रोपनीको खेलकुद मैदान छ। यो हामीले करै तिरेको है, कसैलाई भरम नपरोस्। त्यो चौर कतिपयले भन्ने गरेको छ सार्वजनिक चौर हो रे भन्ने सुन्नमा आउँछ, त्यो होइन। यो विद्यालयले मालपोतै तिरेको हो। यो 39 रोपनी छ, यो विद्यालयकै हो, सार्वजनिक होइन। यो कुरामा सबैलाई प्रश्न हुन मैले अनुरोध गरेँ। 35 रोपनी चाहिँ हाम्रो खेत छ, खेत चाहिँ हाम्रो 35 रोपनी छ भने 40 रोपनी हाम्रो विद्यालय कम्पाउन्ड यो भित्र छ, यति जग्गा छ हाम्रो। त्यसपछि मैले चाहिँ विद्यार्थी विवरण, कक्षागत विवरण एकमुष्ट भन्छु मैले, छात्र छात्र नछुट्याइकन। प्ले ग्रुप रामतुलसी कति विद्यार्थी छन् भनेर हजुरहरूले सधैँ सोध्ने भएको हुनाले अलिक ध्यान दिएर सुनिदिनु होला। प्ले ग्रुपमा 74जना विद्यार्थी छन्। अनि नर्सरी मन्टेश्वरीमा 53जना विद्यार्थी छन्। मन्टेश्वरीको एलकेजीमा 25जना छन्। अनि गएर मन्टेश्वरीकै युकेजीमा 24जना छन्। मन्टेश्वरीकै 1मा 30जना छन्। मन्टेश्वरीको 2मा 44जना छन्। मन्टेश्वरीको 3मा चाहिँ 33जना छन्। मन्टेश्वरीको 4मा चाहिँ 224जना छन्। गरेर 307जना विद्यार्थीहरू मन्टेश्वरीमा पढ्छन्। एउटा हाई स्कुल यही हो, एउटा हाई स्कुलमा हुने विद्यार्थी हाम्रो मन्टेश्वरीमा छन्। त्यस्तै अब अङ्ग्रेजी माध्यमतर्फ नर्सरीमा 56जना, अनि एलकेजीमा 46जना, युकेजीमा 63जना, 1मा 78जना, 2मा 84जना।
3मा 111 जना, 4मा 98 जना, 5मा 129 जना, 6मा 160 जना, 7मा 124 जना, 8मा 138 जना, 9मा 153 जना, 10मा 135 जना। यो चाहिँ इङ्ग्लिस मिडियमको मात्रै है, फेरि 1 र 10को चाहिँ पछाडि विद्यार्थी सङ्ख्या फरक पर्ला, 1475 जना। अब नेपाली माध्यममा भनी खासै धेरै विद्यार्थीहरू छैनन् त, सुन्नु। कक्षा 1मा 18 जना, 2मा 18 जना, 3मा 23 जना, 4मा 30 जना, 5मा 32 जना, 6मा 51 जना, 7मा 48 जना, 8मा 54 जना, 9मा 81 जना, 10मा 74 जना गरेर 439 जना। अनि कक्षा 11मा 308 जना, एउटा कक्षामा 308 जना विद्यार्थी छन् र कक्षा 12मा 233 जना विद्यार्थी छन् गरेर 541 जना हाम्रो कक्षा 11 र 12मा विद्यार्थी छन्। भने कृषिमा हाम्रो एउटा ब्याच 24 जनाको र अर्को अहिले रनिङ चाहिँ 20 जना गरेर 44 जना छन्। यति गर्दा 2772 जना विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्छन्। त्यसबाट हामीले विद्यार्थी 2800 छन् भनेर भन्ने गरेको, करिब करिब भएको। अब हाम्रो अघिल्लो वर्षको नतिजा 10 र 12 को मात्रै मैले यहाँ प्रस्तुत गर्छु। 10 कक्षामा परीक्षामा सम्मिलित भएको 188 जना विद्यार्थी मध्ये 150 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन्। कक्षा 12मा 242 जना विद्यार्थीहरू सहभागी भएकोमा 209 जना विद्यार्थीहरू उत्तीर्ण भएका छन्। र हाम्रो शिक्षक कर्मचारी सङ्ख्या सरकारी तलब खाने 40 जना, अरू सबै चाहिँ हाम्रो विद्यालयको तलबबाट चाहिँ सञ्चालित छ। हामीसँग शिक्षक कर्मचारी गरेर 125 जना हुनुहुन्छ। यो खेल मैदान यो सधैँ एउटा त्यो देशको गरिबी निवारण जस्तै एउटा एजेन्डा हाम्रो सधैँ विद्यालयको जग्गा र खेल मैदान व्यवस्थित गर्ने भन्ने छ। यो सधैँ पोहोर पनि थियो, अहिले पनि छ। अनि अर्को छ यो गुणस्तर पनि त्यस्तै हो। पोहोर पनि गुणस्तर वृद्धि गर्ने भनिएको थियो, 4 जिपिए आयो दुईटा विद्यार्थीको। अहिले पनि गुणस्तर वृद्धि गर्ने भनिया छ, दोस्रो बुँदा अब कति आउँछ अहिले बोल्नु भएन। तेस्रो, शिक्षक कर्मचारीको सम्मान गर्ने कार्यक्रम भनिया छ, पोहोर पनि गरिया छ, यो वर्ष पनि गरिन्छ। अनाथ अशक्त जेएनदार विद्यार्थीलाई छात्रवृत्ति पोहोर पनि वितरण गरिएको थियो, यो वर्ष पनि गरियो। अनि विद्यार्थीको चौतर्फी विकास गर्ने उद्देश्यले पोहोर हामीले खेल शिक्षक भनेका थियौँ, पोहोर खेल शिक्षक राखेका छौँ। यो वर्ष सङ्गीत विधाको र योग प्रशिक्षक भनेर राख्ने कार्यक्रम छ। हेर्नुहोस् है, एउटा दुईटा शिक्षक थप्ने कार्यक्रम छ, अब फी बढ्ने भयो। अर्को विद्यालयलाई धुलो रहित बनाउने भन्ने कार्यक्रम छ। हजुरहरूले कति ख्याल गर्नुभएको छ, यो तल्लो प्राङ्गण भोलि पोहोर चाहिँ धुलो थियो, अहिले धुलो छैन। अर्को वर्ष तपाईँहरूले पैसा दिनुभयो भने माथिल्लो चाहिँ धुलो छ, धुलो रहित बनाउँछौँ है। तपाईँलाई दुःख भएको छ बस्न, अहिले यो वर्ष तल गराइयो, अर्को वर्ष माथि गराउने हो। यसो एक दुई सय बढ्यो भने पनि विरोध नगर्नु होला है, यहीँ खर्च गर्नलाई हो, अन्त होइन। अनि अत्याधुनिक प्रविधि मैत्री कक्षा कोठा निर्माण, हाम्रो आइसिटी ल्याब पनि छ, कक्षा कोठामा पनि हामीले स्मार्ट मोड अहिले यो वर्ष दुईटा कोठामा जडान गरेका छौँ, अब क्रमशः गर्दै लाने कार्यक्रम छ। अनि भौतिक सुविधायुक्त कक्षा कोठा निर्माण, अब कक्षा कोठाका फर्निचरहरूलाई पनि अलि राम्रो बनाउने भन्ने छ। अनि शिक्षकलाई आइसिटी तालिम, अब शिक्षकले पनि कम्प्युटर चलाउन जान्ने पर्यो, केही धेरैले जान्नु भएको छ, केही केही बाँकी छ। यो वर्षभित्र नजान्नेले जागिर छोड्नु पर्ने भन्ने सल्लाह गरिएको छ। ल हेर्नु, यस्तो कडा पो छ त कुरा, जब मैले सिक्ने भनेर सुरु भएको छ। अनि विद्यार्थीलाई पनि यो सञ्चारमा जोड्ने, सूचना र सञ्चारमा जोड्ने भनिया छ। घर मोबाइलमा जोडिए, स्कुलको कार्यक्रममा जोडिएन। यो घर चाहिँ अलि मोबाइल बन्द गरिदिनु पर्यो, स्कुलमा चलाउन दिनु पर्यो। अनि खानेपानीको व्यवस्थित गर्ने यो वर्ष एउटा अलि अत्याधुनिक फिल्टर जडान गर्ने कार्यक्रम छ, पोहोर पनि भएको छ, यो वर्ष पनि गर्ने कार्यक्रम छ। अनि विद्यालयलाई विद्यार्थीलाई व्यवहारिक बनाउनको निम्ति स्काउट, रेड क्रस, बाल क्लब, इको क्लब, विज्ञान क्लब जस्ता क्लबहरू गठन गरेर काम गराउने, जुन चाहिँ तपाईँहरूले यतापट्टि हेर्नुभयो भने त्यहाँ विद्यार्थी काम गरिरहेछन्। अनि माथितिर जानुभयो भने पनि त्यही व्यवहारिक शिक्षा दिने उद्देश्यले हरेक 18वटा चाहिँ स्टल छ, त्यहाँ 18 किसिमका परिकारहरू बनाएका छन् विद्यार्थीहरूले आफ्नै खर्चमा। अनि विद्यालयलाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने गरी यो वर्ष आइएसओ बनाउने भनेर हस्ताक्षर भएको छ। काम कति हुन्छ यसको चाहिँ थालनी भएको छ। अनि त्यसपछि खेल मैदानको कम्पाउन्ड वाल ढल्या छ, त्यसलाई उठाउने कार्यक्रम छ। अभिभावक शिक्षा, अब अभिभावक नसुध्रिकन बच्चा सुध्रिँदो रहन्छ। आमाले मोबाइल कोट्याएको कोट्याइ गरेपछि छोरछोरीले पनि कोट्याउने रहेछ, बाले तास खेलेपछि छोरो पनि खेल्दो रहेछ। त्यसो भएर अब अभिभावक शिक्षा भनेको यसरी नै एक दिन हजुरहरूलाई बोलाएर यसरी उभ्याएर बसालेर होइन, उभ्याएर ख बनाउनु पर्ने भएको छ। आफूले खुसी खुसी मोबाइल चलाउने अनि बच्चा पढेन भनेर हामीसँग गुनासो गर्न आउने। यो चाहिँ यो वर्ष अभिभावक शिक्षा चाहिँ गरेर अभिभावकलाई सचेत गराउने। शिक्षकहरू एक महिनामा 10 जना अभिभावकलाई भेट्नुहुन्छ तपाईँहरूलाई, पहिला तपाईँलाई सबैलाई भेटेपछि बल्ल स्कुलमा बोलाउने हो। अनि मन्टेश्वरी कक्षालाई अझै व्यवस्थित गर्ने, मिल्यो भने थप गर्ने, यतिवटा कार्यक्रम छ। समस्या र चुनौती भविष्यमा गफ गरौँला। अहिले मैले यहाँ हजुरहरू गरी समस्या सुनाउन बोलाएको होइन, रमाइलो गराउन बोलाएको हुनाले अब समस्या त्यति धेरै छँदा पनि छैन, सुनाउँदा नि सुनाइ है। अब लगभग हामी समस्या मुक्तै जस्तै हो, समस्या छैन भन्दा नि हुन्छ, भयो भने छुट्टा छुट्टै कोठामा राखेर गरौँला, अहिले त्यस्तो ठुलो समस्या छैन। यसरी विद्यालयलाई यहाँसम्म ल्याउनको निम्ति सहयोग गर्नुहुने सबभन्दा पहिला मैले रेग्मी गुठी रेग्मी परिवारलाई सम्झन चाहन्छु। दोस्रो नम्बर यो विद्यालयलाई यहाँसम्म र वर्तमान निवर्तमान अध्यक्षज्यूहरूलाई मैले सम्झन चाहन्छु। र विद्यालयको छात्रवृत्ति प्रदान गर्नको निम्ति अक्षय कोष स्थापना गर्ने आदरणीय अक्षय कोष दाताहरूलाई म सम्मान गर्न सम्झन चाहन्छु। अनि यो स्कुलले जति बेला पनि पैसा माग्दाखेरि पैसा दिने आदरणीय अभिभावकहरू जिल्लाप्रति मैले हार्दिक सम्मान गर्न चाहन्छु। सबैले गाह्रो छ गाह्रो छ भनेकोमा पाल्पा जिल्लाको सबभन्दा ठुलो स्कुल हुँदाहुँदै पनि अत्यन्त सजिलो, अत्यन्त अभिभावक सहयोगी, अत्यन्त विद्यालय व्यवस्थापन सहयोगी अभिभावकको सहयोगको कारणले विद्यालय यहाँसम्म आछ। त्यस कारणले यहाँहरू सबैलाई मैले सम्झन चाहन्छु। त्यस्तै हामीलाई बेला बेलामा सहयोग गर्ने केही संस्थाहरू छन्, जस्तै नेपाल सरकार छँदैछ, स्थानीय सरकार रामपुर नगरपालिका छ, हाम्रो वडाले पनि हामीलाई सहयोग गरेकै छ, लगायत अरू केही हाम्रा पार्टनरहरू छन्। म ती पार्टनरहरूलाई पनि सम्झन चाहन्छु।